त्यो मलाई त्यसको अनुहार हेर्दिनँ, त्यो गर्दिनँ भन्छौँ नि, तर त्यसैले पानी खुवाउनु पर्ने दिन पनि आउन सक्छ।
जी रहे
त्यही भएर अहङ्कार घमण्ड कहिले पनि नगर्नु। मानव जाति हो, मान्छे हो, एक दिन घुमिफिरी काहीँ न काहीँ काम लाग्छ।
याद रखना, एक दिन इसी कपड़े में ले जाएंगे।
आज काम नलाग्ला, भोलि काम नलाग्ला, तर पर्सिको दिनमा तपाईँलाई त्यही मान्छे काम लाग्छ।
कपड़े बदल
त्यही भएर मान्छेलाई कहिले पनि कहिले पनि नराम्रो नभन्नु, राम्रो बोल्नुहोस्, सही बोल्नुहोस्।
जी रहे कपड़े बदल बदल कर, एक दिन इसी कपड़े में ले जाएंगे।
तपाईँको पक्षमा उसले वकालत गरोस् नगरोस्, जेसुकै गरोस्, तर त्यो मान्छेलाई चाहिँ तपाईँले चिडियाउने, नराम्रो भन्ने त्यो चेष्टा नगर्नुहोस्। किनभने तपाईँ हामी भनेको
रहे कपड़े
रमाइलो गर्न जन्मेका हौँ, खुसी गर्न जन्मेका हौँ, हाँसखेल गरेर बाँच्न जन्मेका हौँ।
याद रखना, एक दिन इसी कपड़े में ले जाएंगे, कपड़े बदल बदल।
कसैको रिस राग घमण्ड अहङ्कार गरेर कसैलाई नराम्रो भनेर क्षणिकलाई त तपाईँलाई सबैले भन्ला नि, तर त्यो दीर्घकालीन हुँदैन।
ये दुनिया में खड़ा हो गई। जी रहे कपड़े बदल
त्यो भनेको तपाईँको अहङ्कारको भाँडो मात्रै हो। त्यही भएर तपाईँले
जी रहे कपड़े बदल बदल कर, याद रखना, एक दिन इसी कपड़े में ले जाएंगे, कंधे बदल बदल।
भगवान छन्, भगवानका अनेक रूप हुन्छन्, त्यो तपाईँको अगाडि भगवान बनेर पनि कुनै दिन आउन सक्छ। त्यही भएर कहिले पनि कसैलाई नराम्रो वचन नबोल्नुहोस्। एउटा तपाईँको तुच्छ बोलीले गर्दा उसको जिन्दगीभरि तपाईँको मुख हेर्न मन नलाग्ने, तपाईँलाई देख्यो कि रिस उठ्ने, तपाईँसँग चाहिँ परपर हुने त्यस्तो वातावरण बनाउनु हुँदैन।
मेरे अर्थी पर जरूर आना तुम, मेरे अर्थी पर
किनभने सास छौन्जेल मात्रै होइन, सास गइसकेपछि नै मान्छे काम लाग्छ।
लास्ट
जतिखेर सास जान्छ त्यतिखेर चाहिँ जम्मा भइदिने मान्छे पनि मलामी पनि बनाउन सक्नुपर्छ। मलामी व्यवहारको मानिस काम लाग्दैन।
मेरे अर्थी पर जरूर आना। उस दिन ये मत कहना कि मन तो बहुत था लेकिन करना, उस दिन ये मत कहना मेरे अर्थी पर जरूर आना।
त्यही भएर मलामी जन्माउने चेष्टा गर्नुहोस्। अहङ्कार र घमण्डमा जिन्दगी बिताउँदै हुनुहुन्छ भने तपाईँको भाग्यमा जति लेखेको छ त्यति पाउने हो। नैमा तपाईँ चुपो लाएर बसेर आउँदैन। मेहनत चाहिँ गर्नुपर्छ, मेहनतको फल मिठै हुन्छ। तर मेहनत गर्दा गर्दै पनि कतिपयको जीवन असफल पनि छ, त्यो असफल पनि हुन्छ, किनकि हरेक कुराले उसलाई सपोर्ट नदिएको पनि हुनसक्छ। र सबैभन्दा राम्रो, सबैभन्दा सुन्दर भनेको एउटा घरभित्रको परिवारभित्र